नमस्कार। विक्रम सम्वत 2006 सालमा भारतको कलकत्तामा गठन भएको नेपालको पहिलो वाम राजनीतिक दल नेकपा अहिले कैयन पार्टी, समूह र गुटमा विभाजित छ। नेपालका कम्युनिस्ट पार्टीहरू समयानुकूल परिस्थितिको व्याख्या विश्लेषणको बहानामा एकअर्काबीच फगत आरोप प्रत्यारोप गर्दै पटक पटक विभाजित भइरहेका छन्। गणतन्त्र कि राजतन्त्र, शान्तिपूर्ण आन्दोलन कि हतियारवाद आन्दोलन भन्ने बहसबाट 2007 सालमै सुरु भएको अन्तर्विरोध र फुटको इतिहास लामो छ। विक्रम सम्वत 2014 सालमा दोस्रो महाधिवेशनबाट केशरजङ रायमाझी नेकपाको महासचिव बने। तिनै महासचिव रायमाझीका कारण 2017 सालपछि कम्युनिस्ट पार्टी पहिलो पटक विभाजित भयो। त्यसयता विभिन्न बहानामा नेपालका कम्युनिस्ट पार्टीहरू जुट्ने र फुट्ने गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका लागि जुट्ने र फुट्ने कुरा सामान्य जस्तै छन्। संसारका जुनसुकै कम्युनिस्ट पार्टी निर्माणको महत्त्वपूर्ण आधार विचार र सङ्गठन हो। वर्गीय पक्षधरता, क्रान्तिकारी चरित्र, सामाजिक परिवर्तनको उद्देश्य र समाजवादको लक्ष्य कम्युनिस्ट पार्टीको मुख्य मन्त्र हो। दर्जनौं पटक विभाजनको शिकार बनेको कम्युनिस्ट आन्दोलन नेतृत्वको निहित स्वार्थ र अवसरका कारण आफ्नै पार्टी पनि आन्तरिक रूपमा समूह र गुटमा विभाजित छन्। यसलाई समयमै समालोचनात्मक समीक्षासहितको एकता ध्रुवीकरण आजको आवश्यकता हो। त्यसैले कार्यकर्ता बिनाका कम्युनिस्ट पार्टीको सङ्ख्या वृद्धि होइन, स्पष्ट नीति, विचार र दृष्टिकोण सहितको एउटै पार्टी बनाउनु आजको मूल कर्तव्य हो। अहिलेको परिस्थितिमा पुनः एकपटक बृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठनसँगै पुस्तान्तरण पनि उत्तिकै आवश्यक छ। अस्पतालको बेडमा पुग्दा पनि पद अठ्याउने, बुढ्यौलीमा ट्याब्लेट खाएर देश हाँक्ने पुरानै सत्ता उही विधि प्रक्रियाले जनता वाक्क भएका छन्। त्यो आवाज आज सडकमा पोखिन थालेको छ। नेपालका कम्युनिस्ट पार्टी र यसको नेतृत्व पुस्तान्तरणको अहिलेसम्मको इतिहास हेर्दा एकाध पार्टीलाई छोडेर आम कम्युनिस्ट पार्टीमा एउटै नेतृत्व दशकौंदेखि कायम छन्। प्रचण्ड 30 वर्षदेखि मसाल, माओवादी, माओवादी केन्द्र, नेकपा र पुनः माओवादी केन्द्रसम्म आइपुग्दा पनि अध्यक्ष नै छन्। 14 वर्ष पार्टीमा एक छत्र राज गर्दा पनि नेता माधव नेपाललाई पार्टीको नेतृत्वको भोक अझै मर्न सकेन। 30 वर्षसम्म सक्रिय नेतृत्व हाँकेर पनि प्रचण्डमा लोभ, लालच र पदप्रतिको आसक्ति अझै घटेको छैन। बाचुन्जेल कुर्सीमै बसिरहन खोज्ने नेताहरूलाई भदौ 24 अर्थात् जेनजी आन्दोलनले झस्काएको भने पक्कै पनि छ। माधव, प्रचण्ड, केपी ओली लगायतका नेताहरूले अब बुझ्नै पर्छ, समय फिर्किएको छ। हामीले नकार्न सक्दैनौँ, पुरानो पुस्ताका नेताहरूले यस मुलुकको प्रजातन्त्र स्थापनादेखि गणतन्त्रको यात्रासम्म ऐतिहासिक योगदान गरेका छन्। तर आजको सन्दर्भ फरक छ। केही भएको छैन भने पनि राजनीतिक परिवर्तनका हिसाबले धेरै कुरा भएको छ। निरङ्कुश राजतन्त्रको अन्त्य भएको छ। जनताबाट निर्वाचित प्रतिनिधिद्वारा नेपालको संविधान लेखिएको छ। लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था, धर्मनिरपेक्षता, समावेशी प्रतिनिधित्व जस्ता धेरै कुरा छन्। यसका लागि पहिलो पुस्तालाई धन्यवाद दिनै पर्छ। अब पहिलो पुस्ताका नेताहरूले अटेरी र जिद्दी नगरी सल्लाहकारको भूमिकामा बसेर नयाँ पुस्तालाई जिम्मेवारी दिनु नै नेपालको वाम आन्दोलनका लागि अर्को महत्त्वपूर्ण योगदान हुनेछ। दशकौंसम्म पार्टीको नेतृत्व र सत्तामा बस्दा पनि बेरोजगारीको अन्त्य हुन सकेन, जनताले विकासको गतिको अनुभूति गर्न पाएनन्, शिक्षा र स्वास्थ्यका क्षेत्रमा गुणात्मक परिवर्तनको चाहना अधुरै रह्यो। अनि अब कसरी आउँछ तपाईहरूले नै भन्ने गरेको समाजवाद? समाजवादको नारा दिएर कार्यकर्तालाई गुट, उपगुट, समूह, उपसमूहमा विभाजित गरेर पार्टी राजनीतिलाई सत्ताको खेलमा मात्र घुमाइरहनुभयो पुरानो पुस्ताले। त्यसैले अब पहिलो पुस्ताले नेतृत्व छोड्नै पर्छ। नेपाली राजनीतिमा अब दोस्रो पुस्ता मात्र होइन, तेस्रो पुस्ता समेत हुर्किसकेको छ। हुन त कम्युनिस्ट पार्टीमा देखिएका दोस्रो पुस्ताका अनुहारमा पनि पहिलो पुस्ताकै चरित्र स्पष्ट देखिन्छ, तर पुस्तान्तरणको पहिलो चरणमा दोस्रो पुस्तालाई आशा गर्नुपर्ने बाध्यता छ। हामीले आशा गरेको दोस्रो पुस्ताले अहिलेसम्म नेतृत्वले गरेको गल्तीको साक्षी बने, स्वार्थको राजनीतिमा तल्लीन भए कार्यकर्तामा आशा जगाउन कहिल्यै सकेनन्। तर अब एकपटक हिम्मत गर्नै पर्छ। गलत प्रवृत्तिका विरुद्ध हिसाब किताब गर्न नलाग, पहिलो पुस्ताले गरेका गल्ती कमी कमजोरीहरू नदोहोऱ्याउ, छिरा लिएर रहेका कार्यकर्तालाई सम्हाल, निराश जनतामा आशा जगाऊ। नेपाली कम्युनिस्ट आन्दोलनमा देखिएका प्रवृत्तिगत समस्याको निराकरण गर्दै विधि र पद्धतिलाई कार्यान्वयनमा जोड दिने हो भने नेपाल कम्युनिस्ट पार्टीहरूका लागि उर्वर भूमिका रूपमा रहनेमा कुनै शङ्का छैन। हवस् त, थप विषयका साथ पुनः उपस्थित हुनेछु।